इमर्जिङ नेपालको आइपिओ बाँडफाँड सम्पन्न, भाग्यमानी 51,670 जनाले हात पारे सेयर। इमर्जिङ नेपाल लिमिटेडले माघ 26 गते बुधबारदेखि फागुन 1 गते आइतबारसम्म सर्वसाधारणका लागि निष्कासन गरेको साधारण सेयर आइपिओको बाँडफाँड आज फागुन 4 गते बुधबार सम्पन्न भएको छ। उक्त आइपिओको बाँडफाँड कार्निभल रेस्ट्रो अनामनगर काठमाडौँमा सम्पन्न भएको हो। मागभन्दा धेरै आवेदन परेको हुनाले कम्पनीको आइपिओ गोला प्रथाबाट बाँडफाँड गरिएको थियो। अन्तिम दिनसम्ममा 23,28,706 जनाले आवेदन दिएका थिए, जसमध्ये 2,552 जनाको आवेदन रद्द भएको थियो। गोला प्रथाबाट बाँडफाँड गर्दा भाग्यमानी 51,670 जनाले 10 किता सेयर प्राप्त गरेका छन्, जसमध्ये 8 जनाले थप 1 किता गरी 11 किता सेयर पाएका छन्। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 5,55,60,000 रुपैयाँ बराबरको 5,55,600 किता साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। लगानीको नयाँ अवसर, नेस्टो समृद्ध लघुवित्तको आइपिओ फागुन 11 गतेदेखि खुल्ने। नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडले फागुन 11 गतेदेखि साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। संस्थाले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 8,28,75,000 रुपैयाँ बराबरको 8,28,750 किता आइपिओ निष्कासन गर्न लागेको हो, जसमध्ये जारी पुँजीको 0.5% अर्थात् 12,750 किता कर्मचारीहरूका लागि, 5% अर्थात् 41,437 किता सेयर सामूहिक लगानी कोषका लागि र 7,74,536 किता साधारण सेयर सर्वसाधारणका लागि छुट्याइएको छ। यस आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले छिटोमा फागुन 15 गतेदेखि ढिलोमा फागुन 25 गतेसम्म आवेदन दिन सक्नेछन्। आइपिओको निष्कासन तथा बिक्री प्रबन्धकको काम ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गरेको छ। यस आइपिओमा निष्कासन तथा बिक्री प्रबन्धकको काम ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गर्नेछ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी-आस्वा सेवामा सहभागी बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। यसका साथै मेरो सेयरबाट अनलाइन मार्फत पनि आवेदन दिन सकिनेछ। दोहोरो अङ्कले घट्यो सेयर बजार, कारोबारमा अपी पावर अब्बल। आज बुधबार सेयर बजार दोहोरो अङ्कले घटेको छ। हिजो मङ्गलबार अर्धशतकले बढेको बजार आज भने ओह्रालो यात्रा तय गरेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बुधबार सेयर कारोबार मापक नेप्से परिसूचक 19.84 अङ्कले घटेर 2734.44 बिन्दुमा पुगेको छ। नेप्से 0.72 प्रतिशतले घटेको हो। यस्तै सेन्सिटिभ परिसूचक पनि 3.47 अङ्कले घटेर 518.66 बिन्दुमा पुगेको छ। कुल 231वटा कम्पनीको 56,52,182 किता सेयर खरिद बिक्री हुँदा 3,02,63,30,784 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 11वटा उपसमूहको सेयर घटेको छ भने बाँकी 2वटा उपसमूहको सेयर बढेको छ। आज अन्य उपसमूह र लाइफ इन्सुरेन्स समूह बढेको हो। बुधबार अपी पावर कम्पनी लिमिटेडको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 21,14,65,000 रुपियाँ बराबरको कारोबार भएको हो। आज गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले सर्वाधिक नाफा कमाएका छन्। संस्थाको सेयर मूल्य 3.44 प्रतिशतले बढेर प्रति किता 1355 रुपियाँ पुगेको छ। यस दिन एभरेस्ट इन्सुरेन्स कम्पनी लिमिटेडको संस्थापक सेयरको मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको संस्थापक सेयरको मूल्य 5.96 प्रतिशतले घटेर प्रति किता 470 रुपियाँ 20 पैसामा झरेको छ। राष्ट्र उत्थान लघुवित्तको आइपिओ आजदेखि खुल्यो, अधिकतम 1000 कितासम्म भर्न पाइने। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले आज फागुन 4 गते बुधबारबाट साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। संस्थाले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 8 करोड 50 लाख रुपियाँ बराबरको 8,50,000 किता आइपिओ निष्कासन गरेको हो, जसमध्ये जारी पुँजीको 0.5% अर्थात् 13,000 किता सेयर कर्मचारीहरूका लागि, 5% अर्थात् 42,500 किता सेयर सामूहिक लगानी कोषका लागि र 7,94,500 किता साधारण सेयर सर्वसाधारणहरूका लागि छुट्याइएको छ। यस आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मका लागि छिटोमा फागुन 8 गतेदेखि ढिलोमा फागुन 18 गतेसम्म आवेदन दिन सक्नेछन्। संस्थाको उक्त साधारण सेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम NIBLS capital लिमिटेडले गरेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आस्वा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। यसका साथै मेरो सेयरबाट पनि आइपिओमा आवेदन दिन सकिनेछ। अबदेखि ग्लोबल आइएमई बैंकले पनि लिने भयो सी-आस्वा शुल्क। अबदेखि ग्लोबल आइएमई बैंक लिमिटेडले पनि सी-आस्वा शुल्क लिने भएको छ। यसअघि निशुल्क सी-आस्वा सेवा उपलब्ध गराउँदै आइरहेको बैंकले अबदेखि भने सी-आस्वा शुल्क बापत 15 रुपैयाँ लिने भएको हो। बैंकले आज फागुन 4 गतेदेखि लागू हुने गरी धितोपत्र खरिद सार्वजनिक निष्कासनमा प्रति आवेदन 15 रुपैयाँ शुल्क निर्धारण गरेको हो। नेपालमै डिजिटल करेन्सी निकाल्ने तयारीमा राष्ट्र बैंक। निजी क्षेत्रबाट आएको क्रिप्टो करेन्सी सम्बन्धमा विभिन्न टीका टिप्पणी भइरहेको बेला नेपाल राष्ट्र बैंकले भने आफ्नै डिजिटल करेन्सी निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। हाल राष्ट्र बैंकले सेन्ट्रल बैंक डिजिटल करेन्सीको सम्भाव्यता अध्ययन गरिरहेको छ, जुन अन्तिम चरणमा पुगिसकेको बताइएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत डिजिटल करेन्सीको सम्भाव्यता अध्ययन गर्ने लक्ष्य लिएको थियो। विश्वभरि नै डिजिटल करेन्सीको प्रयोग तथा सम्भाव्यता अध्ययन भइरहेको सन्दर्भमा राष्ट्र बैंकले यसको अध्ययन अगाडि बढाएको हो। राष्ट्र बैंकले मुद्रा व्यवस्थापन विभागका निर्देशक अनुज दाहालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल बनाएको थियो। सोही कार्यदलले यस सम्बन्धमा अध्ययन गरिरहेको मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती प्रसाद नेपालले बताएका छन्। उक्त अध्ययनको प्रतिवेदन यसै महिना तयार हुने उनको भनाइ छ। नेप्सेमा स्ट्यान्डर्ड चार्टरको बोनस सूचीकृत, थपियो 85,72,000 किता सेयर। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज बुधबार एक कम्पनीको बोनस सेयर सूचीकृत भएको छ। स्टकका अनुसार स्ट्यान्डर्ड चार्टर बैंक लिमिटेडको 10% बोनस बापतको 85,72,230.81 किता बोनस सेयर सूचीकृत भएको हो। बैंकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट आफ्ना सेयर धनीहरूलाई चोक्ता पुँजीको 10% बोनस सेयर र कर प्रयोजनका लागि 3.06% नगद गरी कुल 13.06% लाभांश वितरण गर्ने घोषणा गरेको थियो। जाल्पा सामुदायिकको आइपिओबाट बैंकहरूको कमाई 3 करोड बढी। निशुल्क सी-आस्वा दिनेले पनि धमाधम तोक्न थाले शुल्क। सी-आस्वा सेवा बापत बैंकहरूले लिने गरेको शुल्कमा लगानीकर्ताहरूको सधैँभरि गुनासो रहेको छ। लगानीकर्ताहरूले साधारण सेयर आइपिओ भर्दा केही बैंकहरूले निशुल्क सेवा दिइरहँदा कतिपय बैंकहरूले भने सियास्वाको नाममा मनपरी शुल्क लिइरहेका हुन्छन्। अहिले नेपालमा जम्मा 4वटा वाणिज्य बैंकहरूले मात्र निशुल्क सी-आस्वा सेवा प्रदान गर्दछन्। ती हुन् NIC Asia bank, Nabil bank, Mega bank र राष्ट्रिय वाणिज्य बैंक। यसअघि निशुल्क सी-आस्वा सेवा प्रदान गर्दै आइरहेका बैंकहरूले पनि अब भने धमाधम शुल्क तोक्न थालेका छन्। हालै मात्र जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले माघ 21 गते शुक्रबारदेखि माघ 25 गते मंगलबारसम्म सर्वसाधारणका लागि साधारण सेयर आइपिओ निष्कासन गरेको थियो। बैंकहरूले जाल्पा सामुदायिक लघुवित्तको आइपिओबाट मात्रै 3 करोड 80 लाख भन्दा धेरै शुल्क बटुलेका छन्। अहिले आवेदन दिने लगानीकर्ताको संख्या बढेसँगै आइपिओ पाउन भाग्यकै भर पर्नुपर्ने अवस्थामा आइपिओ नपरे पनि सी-आस्वा शुल्कमै राम्रो रकम तिर्नुपर्ने अवस्था देखिन्छ। बैंकहरूको सी-आस्वा शुल्क तिर्दा तिर्दा आइपिओ नपरेका लगानीकर्ताहरू आजित भइसकेका छन्। प्राविधिक विश्लेषक सुशील भट्टराई भन्छन्, बरु श्रीमतीलाई विश्वास नगर्नुहोस् तर टेक्निकल इन्डिकेटरमा विश्वास गर्नुहोस्। गोल्डम्यान इन्भेस्टमेन्टका जेनेरल म्यानेजर एवं प्राविधिक विश्लेषक सुशील भट्टराईले बरु श्रीमतीलाई विश्वास नगरे पनि टेक्निकल इन्डिकेटरमा भने विश्वास गर्नुपर्ने बताएका छन्। अर्थ संसारको कार्यक्रम टेक्नोगफमा कुराकानी गर्ने क्रममा उनले यस्तो बताएका हुन्।
हामी इमोसनमा बढी बग्छौँ होइन। पहिलो त हाम्रो दिमागले मानिराखेको हुन्छ कि यो स्टक यहाँसम्म पुग्छ अथवा लगभग यो अवस्था भयो भने कम्पनीले यस्तो यस्तो ग्रोथ गरिराखेको छ, फन्डामेन्टली राम्रो भएको कम्पनीहरू पनि माथि जान्छ जाँदैन, कहाँ पुग्छ भन्ने कुराहरू एउटा मोटामोटी फन्डामेन्टल एनालाइसिसले पनि यहाँसम्म पुग्छ है कम्पनी भन्ने हुन्छ।
हजुर। हजुर।
त्यो पाटोमा टेक्निकल बजार त एकैचोटि सट्ट माथि जाने अनि तल झर्ने त होइन, त्यसको पनि वेभहरू छ, आफ्नै तालमा बग्छ, तालमा बग्न पायो भने त राम्रोसँग बग्छ होइन।
हजुर। हजुर।
त्यो तालमा बग्दा बग्दै सानो करेक्सनको फेजमा पनि टेक्निकल्ली सेलिङ देखियो अथवा देखिन लाग्यो भन्दैमा धेरै साथीहरूले चाहिँ टेक्निकल फलो गर्दा गर्दै अथवा उहाँहरू टेक्निकल्ली हेर्दा हेर्दै पनि पहिल्यै स्टप लसतिर लाग्ने कि प्रफिट बुकतिर लाग्ने भनेर हतारो हुन्छ।
हजुर
त्यो हतारो चाहिँ अहिले बजारलाई अलिकति समस्या बनाइराखेको हो कि एटलिस्ट हामीले टेक्निकल हेर्ने हो भने अथवा टेक्निकल्ली बजारलाई वाच गरिराखेका छौँ भने त्यसलाई कन्फर्मेसनको पाटो पनि कुर्न जरुरी हुन्छ।
हजुर
हल्लाको भरमा ए बजार झर्छ अरे आज भन्दैमा टेक्निकल्ली बजार झरिसकेको हुँदैन, त हामी झारेर टेक्निकल्ली झारिदिन्छौँ बजारलाई है।
हजुर हजुर
त्यसलाई चाहिँ टेक्निकल आफै नेचुरल्ली नबनेको भए बन्नुको साटो आर्टिफिसियल जस्तो हुन थालिसकेको हो कि कति कति ठाउँमा होइन, कतिपय ठाउँमा खेलाडी लागेको अरे एकदमै कुदेको छ कुदेको छ गर्छ बजार होइन, जहाँ चाहिँ करेक्सनै आउँदैन।
हजुर
अब नर्मल्ली करेक्सन नआउने भन्नेको कारण त्यस्तो हुँदैन, करेक्सन एउटा ठाउँमा आएर पुग्छ, त्यो अभियसली आउँछ। अनि टेक्निकल एनालिसिस जति पनि साथीहरूले सिक्नु भएको छ उहाँहरूले विशेष ध्यान के दिनुपर्छ भने चाहे हजुरको श्रीमतीलाई विश्वास नगर्नुहोस्, तर तपाईँले युज गरेको टुललाई विश्वास गर्नुहोस्।
हजुर हजुर
जबसम्म त्यो टुल अथवा टेक्निकल इन्डिकेटर अब जे तपाईँले युज गर्नुहुन्छ, जेलाई विश्वास गर्नुभएको छ त्यो तपाईँले विश्वास गरेको कुरालाई अथवा टुललाई उसले जबसम्म सेल सिग्नल दिँदैन तबसम्म तपाईँले नबेच्नुहोस्।
हजुर।
त्यो गर्नुभयो भने तपाईँ बढी फाइदामा रहनुहुनेछ।
जुन इन्डिकेटर तपाईँले हेर्दै हुनुहुन्छ, जुन इन्डिकेटरलाई समाउनु भएको छ, त्यसले जे भन्छ त्यो कुरालाई चाहिँ विश्वास गर्नु पर्यो, जे देखाइरहेछ त्यो कुरालाई विश्वास गर्नु पर्यो, ताकि फलानले के भन्यो, कसले के भन्यो होइन, के कुरा आइरहेछ बाहिर, हल्ला के भइरहेछ, मिडियामा के आइरहेछ भन्दा पनि इन्डिकेटरले के देखाइरहेछ त्यो कुरालाई चाहिँ विश्वास गर्नु पर्यो।
त्यो मान्नु पऱ्यो सर, एकदम एकदमै। त्यसलाई विश्वास गर्नुभयो भने तपाईँहरूले बिचमै स्टप लस गर्नुपर्ने, प्रफिट बुक गर्नुपर्ने अवस्थै रहँदैन।
हजुर हजुर
तपाईँ कहाँसम्म जाने हो, तपाईँलाई कति प्रफिट चाहिन्छ त्यहाँबाट निस्किनुहोस्, त्यो आफ्नो कुरा भयो।
हजुर
तर टेक्निकल टुल्सलाई विश्वास गर्नुभएको छ भने त्यो टेक्निकल टुल्सलाई पुरा विश्वास गर्नु, जब किन भन्छ किन्नुहोस्, जहाँ गएर बेच भन्छ बेच्नुहोस्।
हजुर।
किनभने कुनै पनि टेक्निकल टुल इन्डिकेटर नराम्रो भएर त्यहाँ लिएर आएको छैन। कैयौँ वर्षको मेहनत र परीक्षणपछि टेक्निकल टुल्स र इन्डिकेटरहरू बजारमा आएका छन्, जुन चाहिँ हामीले हेरेर एनालाइसिस गरेर मार्केटको बारेमा जानकारी गर्ने।
बुधबार एकै दिन 1600ले घट्यो सुनको भाउ, 35 रुपैयाँले घट्यो चाँदी। बुधबार एकै दिन सुनको मूल्य तोलामा 1600 रुपैयाँले घटेर प्रति तोला 95,100 रुपैयाँ कायम भएको छ। यस दिन चाँदीको मूल्य पनि तोलामा 35 रुपैयाँले घटेर प्रति तोला 1285 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ।